आज कसले के बोले?
मैले किताबमा पढेको थिएँ हिटलरको ग्यास च्याम्बर, त्यो ग्यास च्याम्बरमा आफै परेँ र यो गति भयो मेरो। जेनजी भाइ बहिनीहरूको अबोधपनको मखुन्डो बढेर जुन देशलाई नष्ट पार्न खोजे उनीहरूलाई यो सरकारले छिट्टै चिनेर कारवाही गर्नुपर्छ, मेरो यही माग छ। मलाई बचाउनलाई जुन जसले प्रयत्न गर्नुभएको छ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जसले आफ्नो स्वमनले सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद। राज्यले बुझेर सहयोग गर्यो भने एउटा कुरा हो।
प्रत्येक दलको सम्पर्क आफ्नो तल्लो तहसम्म पनि भएको कारणले गर्दाखेरि उहाँहरूले एकचोटि चुनावी नारा एकपटक निकाली बताइदिनु भयो भने या बोलिदिनु भयो भने त्यो कुराको इको चाहिँ तलसम्म पुग्छ। त्यसले गर्दाखेरि उहाँहरूबाट चाहिँ चुनावी वातावरण अझै बन्न सक्छ भन्ने कुराहरू हामीले उहाँहरूलाई चाहिँ भनेका छौँ। निर्वाचन आयोगको तयारीको सम्बन्धमा पनि हरेक पटक उहाँहरूलाई पनि सर्वदलीय होस् चाहे प्रत्येक दलका साना साना समूहहरूमा होस् हामीले बोलाउने गरेका थियौँ। अब हामीहरूले चाहिँ मुख्य दलहरूको पार्टी कार्यालयमै गएर अब उहाँहरूले बताउने र उहाँहरूसँग छलफल गर्ने र उहाँका कुनै जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरूलाई लिएर अनि सरकार समक्ष लिएर जाने अहिले त्यो जिम्मेवारी लिएर हामी अहिले हिँडिरहेको अवस्थाहरू छ।
यस्तो हुन्छ है भन्ने थाहा पाएर मात्रै भएन, यसो हुन्छ थाहा पाइसकेपछि पूर्व कार्य गर्नु पर्यो। जस्तो बाढी आउँछ भन्ने भइसक्यो के त भनेपछि जो मान्छेहरू लो लेइङ ल्यान्डमा बसिरहेका छन्, भोलि बाढीमा डुबानमा पर्न सक्छन्, उहाँहरूलाई अर्को ठाउँमा रेस्क्यु गर्नु पर्यो, लिएर जानु पर्यो। त्यो ठाउँमा अर्को ठाउँमा फेरि उहाँहरूका लागि खाद्यान्नको व्यवस्था हुनु पर्यो, बस्ने सुत्ने व्यवस्था हुनु पर्यो, टोयलेटहरूको व्यवस्था हुनु पर्यो। भनेपछि त्यस्तो ठाउँमा लिएर जाने र अरू पूर्व कार्यहरू गर्ने कुरा नै एन्टिसिपेटरी एक्सनभित्र पर्छ, जसले हाम्रो क्षतिलाई, मानवीय क्षतिलाई एकदमै कम गरेर लिएर आउँछ भने अन्य क्षतिहरू पनि कम गरेर लिएर आउँछ।
10 बुँदे सम्झौता भएको 2-3 दिनमा बकाइदा टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि
त्यहीँ पनि च्यातियो एकजना
एकजना त्यो च्यातिएको कुरा त यहाँहरूकै अगाडि च्यातिएकै होला भनेर मैले नभनिराखेँ नि। त्यस कारणले टेलिभिजनमा त अर्कै कुनै टेलिभिजनमा गएर दिएको कुरो भयो। त्यस कारणले गर्दा यो के भइरहेछ, नच्यात्ने पक्षले भन्यो नि त यो चुनाव हुन दिन्न भने त च्यात्ने पक्ष त छँदै थियो, 10 बुँदे सम्झौता च्यात्ने पक्षको त छँदै थियो एउटा, तर नच्यात्ने पक्षकै अगुवाले गएर टेलिभिजन के भन्छ खबरदार चुनाव हुन दिन्न भने के हो? यसप्रति तपाईँहरूको गम्भीरता कतिको भइरहेछ, ध्यान आकर्षण कतिको भइरहेछ, हामी त एक एक हेरिरहेका छौँ। त्यसमा कतै मैले अघि नै भनिसकेँ, कतै त्यो कन्सपिरेसी भित्र पो हो कि हाम्रो त आशंका लाग्यो नि। विनम्र अनुरोध गर्न चाहन्छु, भेरी ड्यु रेस्पेक्ट, यहाँको प्रधानमन्त्रीज्यूले जसलाई जेठो छोरो भन्यो त्यही जेठो छोरोले गएर चुनाव हुन दिन्न भनिदिएपछि हाम्रो के लाग्छ भन्नु, हाम्रो के लाग्छ भन्नुहोस् त। भनेपछि त्यहाँनिर केही न केही छ कि भन्ने आशंकालाई झन् बलियो बनायो क्या मन्त्रीज्यूहरू। त्यहाँदेखि हाम्रो तर्फबाट विनम्र अनुरोध छ, यस्ता आशंकाहरू हरेक पाइलामा आएका आशंकाहरूलाई निदान गर्दै गर्दै अघि बढ्नको लागि शुभकामना नै छ।
नेपालले बाघ कति पालिदिनु पर्यो? हामीले संसारको लागि यदि बाघ पाल्ने हो भने बाघ पाले बाफत हामीलाई के पाइने? होइन भने हामीले बाघ पाल्ने, त्यो बाघले हाम्रै मान्छेहरूलाई खाइदिने, हामीले त्यसको त्यो बाघले रोकथाम पनि गर्न नसक्ने। हात्ती जम्मै हाम्रो खानेकुरो, हात्तीले यत्रो नोक्सान गरिरहेको छ, जम्मै यतिका हात्ती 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 बनाएर हामीलाई कति हात्ती चाहिने, कति हात्ती राख्दाखेरि देशलाई फाइदा छ, कति हात्ती राख्ने त, यी सबै कुराहरू। त्यस कारणले कुनै कुराको संरक्षण गर्ने भने लहलहमा लागेर त्यतातिर भयो भने भोलि के हुनसक्छ भने एकचोटि सलह सकिन थाल्यो भनेर सलहको संरक्षण गर्ने कुरा आएपछि त्यो सलहले पुरै पुरै बस्तीको बस्ती साफ गरिदिन सक्छ।
जेनजी जनआन्दोलन पछाडि हामीले जुन म्यान्डेट प्राप्त गरेका थियौँ, फागुन 21 मा निर्वाचन गर्नुपर्नेछ र त्यसपछि सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने अभियान यो सरकारलाई म्यान्डेट प्राप्त भएको छ र त्यही अनुसार खास गरेर पछिल्लो समयमा फागुन 21 मा चुनाव गर्नको लागि चाहिँ नि हामीले पटक पटक यहाँहरूसँग राजनीतिक वार्ता, संवाद, भेटघाट, कुराकानी अनौपचारिक औपचारिक रूपमा नेपाली कङ्ग्रेस पार्टीसँग, नेताहरूसँग, त्यस्तै गरेर सबै राजनीतिक दलसँग पनि हामीले गरिरहेका थियौँ र यहाँहरूको चाहिँ जेनजी आन्दोलनकै क्रममा जुन 24 गते पार्टी कार्यालय पनि अब ध्वस्त भएको अवस्था रह्यो। यो सबैको बीचमा चाहिँ पटक पटक यहाँहरू चाहिँ सरकारले आमन्त्रण गरेको चाहिँ नि छलफलमा सहभागी भइदिइराख्नु भएको छ र ती सबै कुराहरू हुँदाहुँदै पनि अनि हामीले सरकारको तर्फबाट पनि अब यो चुनावको अलिकति वातावरण बनाउनको लागि पनि र फागुन 21 गतेको चुनावलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि एकचोटि महत्त्वपूर्ण राजनैतिक दलहरूसँग सरकार पनि जानुपर्छ। यो दोहोरो बनाऊ, दोहोरो बनायो भने अझै बढी विश्वास बन्छ र चुनावको वातावरण पनि बन्छ भन्ने हिसाबले चाहिँ आज हामी नेपाली कङ्ग्रेसको चाहिँ नि केन्द्रीय कार्यालयमा यहाँहरूसँग भेटघाटको लागि आएको।
हामी निर्वाचनको विरुद्धमा कहिले पनि न थियौँ न छौँ। तर कुरा के छ भनेदेखि नेकपा एमाले को पार्टी भनौँ न निर्वाचनमा नआओस् भनेर यो चाहना त यो सरकारकै हो। यदि यो चाहना नभएको भए साँच्चीकै नेकपा एमाले चुनावमा आओस् त्यो सोच यो सरकारको भएको भए त नेकपा एमालेको अध्यक्षमाथि चाहिँ जुन प्रकारले एउटा स्थान हक तोकेको छ त्यो स्थान हक त तोक्ने थिएन। पार्टी अध्यक्षलाई स्थान हक तोकेर नेकपा एमाले चुनावमा जान सक्छ र? त्यसैले पहिले नेपाल सरकारले जो अहिले अन्तरिम सरकार छ स्थान हकको बारेमा आफ्नो कमी कमजोरी स्वीकार गर्नु पर्यो, स्थान हक हटाउनु पर्यो। नेपालमा अहिलेसम्म जति अन्तरिम सरकार बन्यो सबै सरकार सफल भएर गएको छ, तर यो सरकारमाथि प्रश्नवाचक चिन्ह किन उठ्दैछ? अहिलेको सरकारको गतिविधि चुनाव मैत्री छैन। सरकारमा बस्ने अनि म निर्वाचनमा भाग लिन्छु, म पार्टी बनाउँछु, सरकारमा बस्ने मन्त्रीमण्डलका साथीहरूले पहिला जुन राजनीतिक क्रियाकलाप गरिरहनु भएको छ सरकारले त त्यो बन्द गर्नु पर्यो नि। पहिला मन्त्रीमण्डलमा बस्ने अनि आफ्नो पार्टी बनाउन चाहिँ सरकारका विभिन्न षड्यन्त्रहरूलाई मिसयुज गर्ने त्यो हुन सक्छ। त्यो कुरा पनि सरकारले चाहिँ त्यसमा चाहिँ सचेत होस्।
कानुन बनाउँदै जाने, त्यो चाहिँ त्यसको कार्यान्वयनको अवस्था के छ भनेर बुझ्दै नबुझ्ने, कैयौँ कानुनहरू कार्यान्वयनै नहुने अवस्था, वर्षौँसम्म कार्यान्वयन नहुने अवस्था जुन थियो त्यसको अन्त्यको निम्ति हामीले चाहिँ यो पहल गरेका छौँ। यो कानुन मापनको कुरा एउटा भयो र अब हामीले 5 वर्षमा विधायिक परीक्षणको कुरा पनि अनिवार्य भनेका छौँ। त्यसो भएको हुनाले यसले अब एउटा बाटो चाहिँ समातेको छ। अब अगाडि बढ्नको निम्ति यसले चाहिँ सहजीकरण नै गर्छ भन्ने मलाई लाग्छ। अब यसलाई चाहिँ हामीले निरन्तरता विभिन्न प्रदेशहरूसित पनि यसलाई निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ।
नेपालको बाह्य ऋण छ, अब त्यसको सामा भुक्तानी गर्नुपर्छ, ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ। हिजो बजेट बनाउँदा के आकलन के अनुमान गरिएको थियो, अब 81 विनिमय दर तलमाथि हुँदा, डलर बलियो हुँदा, नेपाली रुपियाँ कमजोर हुँदा अनायासमै जस्तो सरकारले बढी बजेट विनियोजन गर्नुपर्ने अनि त्यसको भुक्तानी बजेटको व्यवस्था छैन भने हम्मे हम्मे पर्ने, तर तिर्नुपर्ने दायित्व न हो। त्यसैले बजेटमा प्रतिकूल असर पर्छ। पेट्रोलियम पदार्थको आयात, पेट्रोलियम पदार्थको मूल्य बढ्न जान्छ, औद्योगिक कच्चा पदार्थको मूल्य बढेर जान्छ।
हाम्रो पर्यटनमा हामी चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। जिम्मेवारी हुनलाई जसो हामी ट्रेकिङमा जाँदाखेरि हाम्रो इम्प्याक्टहरू मिनिमम होस् पर्यटनमा, वातावरणमा, हाम्रो जहाँ हामी जान्छौँ त्यहाँ हामी जानुभन्दा पूर्व हामीले के सोच्नुपर्छ भने हामीले त्यो पर्यटनमा, पर्यावरणमा, प्रकृतिमा हामीले हाम्रो फोहोर व्यवस्थापन कसरी गर्दैछौँ, यी कुराहरूको हामीले सुरुमै प्लानिङ गर्नुपर्छ। हामी कमसेकम हामी प्रकृतिलाई हाम्रो नकारात्मक प्रभाव पारौँ। यो प्रकृति सबैको हो, हाम्रो नाति पुस्ता पछिल्लो पिँढीहरूलाई हामीले यस्ता जस्ताको तस्तै छोड्न पायौँ भने त्यो हाम्रो लागि ठुलो योगदान हुन्छ र हाम्रो नानीहरूको लागि पनि ठुलो हुन्छ। त्यो यही सन्दर्भमा हामीले एक व्यक्तिले आफ्नो हिसाबबाट सुरु गरेर आफ्नो परिवार, आफ्नो जनसमुदाय, आफ्नो छरछिमेक यी सबैमा यो कुराहरू फैलियोस् भन्ने हाम्रो चाहना भएको हुनाले हामी पर्यटन, दिगो पर्यटनको कुरा गर्ने संस्था भएको हुनाले हामीले विशेष गरी पर्यटनमा काम गर्ने साथीहरूलाई बोलाएर उहाँहरूलाई यस सम्बन्धी यो मिनिमल इम्प्याक्टको प्रभाव के हो भन्ने कुरा सिकाउँदैछौँ।
एकदम चुनावमै लाग्नुपर्छ, चुनावमा देशलाई लाने, चुनावको वातावरण निर्माण गर्ने, निष्पक्ष स्वच्छ ढङ्गबाट निर्वाचन गराउने कुरामै हाम्रो सहयोगी भूमिका हुनुपर्छ। एउटा दलले, एउटा मुख्य दलले चाहिँ निर्वाचनमा देशलाई लानका निम्ति के भूमिका गर्नुपर्छ त्यो गरेर जानुपर्छ। हामीले संस्थागत ढङ्गबाट निर्णय गरेको विषय पनि हो र देशको समाधान यसैले मात्रै दिन सक्छ भन्ने निष्कर्ष पनि हो। अब भोलि आउने संसदले के गर्छ भन्ने कुरा चाहिँ त जनतालाई सोधेपछि थाहा हुने कुरा हो नि। पहिलो कुरा जनतालाई सोध्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि। यी राजनीतिक विषयहरू आएका छन्, ती विषयहरूका बारेमा हाम्रो धारणा यो छ, तपाईँलाई कुन धारणा ठिक लाग्छ जनतालाई सोध्ने कुरा हो नि त चुनाव। त्यसैले जनतालाई सोध्न गइसकेपछि अब धारणा मन पर्यो भने जुन धारणा मन पर्यो जनताले त्यसैलाई म्यान्डेट दिन्छन्, होइन भने व्यक्तिकै प्रभाव ज्यादा रह्यो भने पनि अहिले धारणा उठाउने व्यक्तिहरू सबै त संसदभित्र छिर्ने स्थिति हुन्छ नि त। ती व्यक्तिहरूको अन्डरस्ट्यान्डिङबाट नयाँ चाहिँ समाधान निस्कने स्थिति हुनसक्छ। संसदभन्दा बाहिर बसेर विषय उठाउने नेतृत्व चाहिँ संसदभित्र पुग्न सक्छ।
घोषित मितिमा निर्वाचन गर्ने कुरा सरकारको प्रतिबद्धतामा हाम्रो समर्थन छ, सहयोग छ। त्यो कुरामा सरकारलाई पनि जानकारी छ, सरकारले खुसी व्यक्त गर्यो, धन्यवाद व्यक्त गर्यो। र संयोजक कमरेड प्रचण्डले पनि आगामी दिनमा पनि घोषित मितिमा निर्वाचन होस्, तपाईँहरूको सरकारको प्रतिबद्धता त्यसमा स्पष्ट छ, हाम्रो त्यसमा समर्थन छ र सबै जति धेरै सकिन्छ जनताको तहमा राजनीतिक दलहरूलाई संवाद गरेर र सहभागी हुने वातावरण बनाउनुहोस्, शान्तिपूर्ण रूपले निष्पक्ष भयरहित वातावरण बनाउनुहोस्। हाम्रो लागि समस्या छैन, तर अरू दलहरूका कतिपय गुनासाहरू छ, त्यो पनि संवाद गर्नुहोस् भनेर सुझाव दिनुभयो। र सरकारको अपेक्षा पनि पूर्व प्रधानमन्त्री पनि विभिन्न वार्ता संवाद, विगतका शान्ति प्रक्रिया, देशका अप्ठ्यारा अवस्थामा पनि दलहरूलाई एक ठाउँमा ल्याउनेमा कमरेड प्रचण्डको भूमिका रहेको हुनाले तपाईँको त्यो चाहिँ भूमिका रहिआएको छ दलहरूलाई एक ठाउँमा ल्याउनेमा, त्यसमा पनि आफ्नो तर्फबाट प्रयास होस्, सरकारले यो पनि अपेक्षा गरेको छ भन्ने खालको उहाँहरूको थियो। त्यो स्वाभाविक कुरा हो। कमरेड प्रचण्डले।
कसरी देश जान्छ भन्ने कुरा एकातिर छ, अर्कोतिर नेपाली कङ्ग्रेसको अधिवेशनले तपाईँ हामी सबलाई हुँदा हुँदा मिडियालाई पनि, मिडियालाई किन चिन्ता लागेको मैले बुझेको छैन। तपाईँहरूलाई नेपाली कङ्ग्रेसको अधिवेशनसित किन चिन्ता लागेको? एउटा पार्टीको अधिवेशन हो नि, एउटा पार्टीको अधिवेशन हो, त्यो रेगुलर 4-4 वर्षमा हुनुपर्छ, भइहाल्छ भन्ने हिसाबले हिँड्नुहोस् तपाईँहरू। जसले पनि नेपाली कङ्ग्रेसको अधिवेशनको बारेमा सोधिरहेका हुन्छ, मलाई त दिक्क पनि लाग्छ कहिले, किन सोधिरहेका हो यो त कोही उठ्छ कोही हुँदैन, के हुन्छ आफ्नो तरिकाले जाने हो, किन चिन्ता गर्ने भन्ने मेरो विषय, मेरो सोचाइ। नेपाली कङ्ग्रेसको अधिवेशन केही लम्बिन सक्छ। अब यो पत्रकारहरूले चाहिँ के लेख्छन् भने म त्यो पनि भनिदिउँ, उहाँहरूले लेख्ने के हो, शेखर कोइरालाको समूहले अधिवेशन सार्न खोज्यो भनेर। मैले सार्न खोजे होइन, म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति। तर क्रियाशील सदस्य, नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला, कोही अर्कोले पठाएको होला। मैले त लक्कीले थाहा पाएँ।
कतिपय कुराहरू जस्तो मानव वन्यजन्तु द्वन्द्व निराकरण गर्नको लागि के गर्ने, हामी चाहिँ नि वास्तवमा त्यसमा बेस्ट प्र्याक्टिस के हुनसक्छ, अरू देशले के गरिरहेछ र हाम्रो सन्दर्भमा, किनभने एक ठाउँमा एउटा मेथडले काम गर्ला तर त्यसैले सबै ठाउँमा गर्दैन। त्यो भएको हुँदा साइट स्पेसिफिक सोलुसनहरू छ।
त्यसको लागि अलिक ठुलै चाहिँ नि टाइम चाहिन्छ। खास चाहिँ नि यसमा चाहिँ हाम्रो प्रयास भनेको बेस्ट प्र्याक्टिसहरू के हुनसक्छ त्यसलाई सोकेस गर्ने र स्केल अप गर्नको लागि स्थानीय र सेन्ट्रल गभर्मेन्ट प्रदेश सरकारलाई चाहिँ अनुरोध गर्ने एउटा काम गरिरहेछौँ हामीले। यो फोहोर व्यवस्थापनको कुरा मान्यज्यू कस्तो छ भने हामी स्थानीय सरकारसित काम गरिरहेछौँ, हामी जोइन्टली कार्यक्रम गर्ने हो। यसमा चाहिँ स्थानीय सरकार र एक्यापले मिलेर अथवा एमक्यापको जो छ हामीले चाहिँ नि सहजीकरण गर्ने, फेसिलिटेसन गर्ने चाहिँ उहाँहरूले नै हो, तर त्यसलाई चाहिँ नि अझ स्पिडअप गरेर अझै व्यवस्थित गर्ने काममा चाहिँ नि र एडिसनल रिसोर्सहरू चाहिएमा चाहिँ हामीले एनटिएनसीले चाहिँ नि दिने गरेको हो। सबै किनभने यो लर्निङ प्रोसेस हो, के बेस्ट हुन्छ त्यो गर्दैछौँ। अब आज यो मेथडले काम गर्छ, भोलि चाहिँ टेक्नोलोजी अलिकति साइन्स अनि पैसाहरू बढ्दै जाँदाखेरि अझ मोडर्नमा जान सकिन्छ। अहिलेको प्र्याक्टिस चाहिँ त्यो हो। अब स्थानीय सरकारसितकोमा खास गरी संरक्षण क्षेत्रहरूमा हाम्रो थोरै विवाद देखिएको मान्यज्यू, त्यो संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053 त्यसले स्थानीय सरकार र प्रदेश सरकार चिन्दो रहन्छ हो। त्यसलाई चाहिँ नि संशोधन गर्नको लागि विगत 3 वर्षदेखि हामीले चाहिँ प्रयास गरिरहेछौँ। वन तथा वातावरण मन्त्रालयमा त्यसको ड्राफ्ट छ, त्यसलाई एक्सपेडाइट गरिदियो भन्ने मान्यज्यूहरूले जुन चाहिँ भनेका कुराहरू, काउन्सिल गठनका कुराहरू, स्थानीय सरकार र प्रदेश सरकार केन्द्र सरकारसितका रिलेसनका कुराहरू र त्यहाँ उठ्ने चाहिँ नि ओभरअल राजस्वको बाँडफाँडका कुराहरू कुनै पनि विवाद रहँदैन। हामी त्यसमा चाहिँ नि प्रतीक्षामा छौँ।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।